Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
विनाशकारी भूकम्प गएको 3 वर्ष 3 महिना भयो। भूकम्पले घरबार विहीन भएका अधिकांश पीडित टहरोमै रहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने राजनीतिक चलखेलको थलो बनेको छ।
2072 वैशाख 12 को भूकम्पले जनजीवन कष्टपूर्ण भइरहँदा राजनीतिक खिचातानीकै कारण 3 महिनापछि मात्र पुनर्निर्माण प्राधिकरण गठन भएको थियो। सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले अध्यादेश मार्फत गठन गरेको प्राधिकरणमा काङ्ग्रेसका गोविन्द पोखरेललाई कार्यकारी प्रमुख बनाइयो। तर प्राधिकरण पीडितसम्म पुग्न नपाउँदै अध्यादेश निष्क्रिय बन्दा केपी ओली नेतृत्वमा नयाँ सरकार बनिसकेको थियो अनि प्राधिकरणमा सीईओ बने एमालेका सुशील गेवाली। पुनर्निर्माणको कानुनी व्यवस्था नगर्दै एक वर्षपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले गेवालीलाई बर्खास्त गरी फेरि पोखरेललाई भित्र्यायो। तर परिणाम दिने भन्दा राजनीतिक लाभहानि हेर्ने प्रवृत्तिका कारण गत मङ्सिरमा पोखरेल प्राधिकरण छाडेर प्रदेश सांसदको चुनाव लड्न गए। शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्व सचिव युवराज भूषाललाई त्यो पदमा पुर्यायो। बुधबार राति मन्त्री परिषदले अघिल्लो सरकारका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णयसँगै भूषाल पनि एक वर्ष नपुग्दै घर फर्किए। 3 वर्षमा प्राधिकरणमा 4 सीईओ र सचिव फेरिसकेका छन्।
दुर्भाग्य नै भन्छु म त यो, किनभने छिटो छिटो सचिव बदलिनु, सीईओ बदलिनु दुर्भाग्य नै हो। यसले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो चाहिँ नेपालको यो भूकम्प पछिको पुनर्निर्माणको जुन अवस्था छ त्यसले एउटा एकदमै नकारात्मक चित्र चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै प्रस्तुत गरेको छ। सुरुमा उद्धार, राहत र खोजी कार्यमा हामीले जुन किसिमबाट काम गऱ्यौँ सबैजना धेरै खुसी थिए। अहिले पुनर्निर्माणको काम त्यसरी चाहिँ खुसी हुने अवस्थाबाट चाहिँ भएको त छैन।
प्राधिकरण राजनीतिक स्वार्थको खेल मैदान बन्दा 6 लाख भूकम्प पीडितले अझै घर बनाउन सकेका छैनन्।
अथवा यहाँको सिइओ उसको प्रायोरिटीमा पर्ने पनि, किनकि यहाँ त तपाईँको सबै पोलिटिकल मान्छे नै भयो। एक अनि यो मान्छे अब फलानु पोलिटिकल पार्टीले अपोइन्ट गरे भने चाहिँ त्यतातिर तपाईँको काम नगर्ने, नघुम्ने, त्यो कारण पनि देख्यौँ कि हामीले।
सबै सरकारले पीडितको आवास र भत्किएका संरचना पुनर्निर्माणमा तीव्रता दिने बाचा गरे पनि वार्षिक 1.5 खर्ब बजेट रहेको प्राधिकरण कब्जामा राख्ने बाहेक अरूमा ध्यान देखिएन। भूकम्पले घरवास उजाडिएका 8,07,000 परिवारको पीडाभन्दा राजनीतिक स्वार्थ हाबी भएपछि कसको के लाग्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।